जनताले खोजेका कुलमान र सुसीला कार्कीले रोजेका जनताका प्रिय पात्रहरू मन्त्री बनिसकेको अवस्था रहेको छ। को को कुन कुन मन्त्रालयको जिम्मेवारी पाए? कुलमान घिसिङले त तीन तीन मन्त्रालयको जिम्मेवारी पाइसकेका छन्। अन्य कुन मन्त्री कुन ठाउँमा फिट भए, को बन्यो त मन्त्री? यी र यस्तै जानकारी लिएर तपाईहरू समक्ष आज उपस्थित भएका छौँ। भिडियो अत्यन्तै खुसीको छ, अत्यन्तै सुखद खबर छ, त्यसकारणले अन्त्यसम्म हेर्न अनुरोध गर्न चाहन्छौँ। यदि तपाईहरूले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यदि तपाईहरूले टिकटक या फेसबुक मार्फत पनि हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। यति भन्दै तपाईहरू समक्ष को को कुन कुन मन्त्रालयको जिम्मेवारीमा पुगे यसको विषयमा विस्तृत जानकारी दिन प्रयास गर्नेछौँ। कृपया अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। सुमना श्रेष्ठ पनि मन्त्री बन्ने पक्का पक्की लगभग भइसकेको छ भने कुन मन्त्रालयमा जाँदैछिन् त्यसको भने लालीबेली आउन बाँकी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा छोडेको 24 घण्टा नहुँदै मन्त्री बन्ने पक्का भएको बताइएको छ। प्रधानमन्त्री सुसीला कार्कीले मन्त्री परिषदमा 3 जना सदस्य थपेकी छन्। उनले पूर्व अर्थ सचिव रामेश्वर खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, अधिवक्ता ओमप्रकाश अर्याललाई मन्त्री बनाएकी छन्। आन्दोलनकारी जेनजीसँगको परामर्शपछि आइतबार राति ती नामको टुङ्गो लागेको छ। खनाललाई अर्थमन्त्री र घिसिङलाई ऊर्जा सहित 3 मन्त्रालयको जिम्मेवारी दिने तयारी गरेको बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय पनि घिसिङले नै सम्हाल्नेछन्। अर्याललाई गृह तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी तोकिएको छ। अधिवक्ता अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार हुन्। तिनैजनालाई आफ्नै मन्त्री परिषदमा राख्न कार्कीले आवश्यक सिफारिस राष्ट्रपति समक्ष पठाइसकेको अवस्था रहेको छ। सोमबार मन्त्रीहरूको शपथ हुने राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। आज उनीहरूको शपथ हुँदैछ। खनाल घिसिङ दुवै विगतमा पाएको जिम्मेवारीमा सुशासन कायम गर्ने र अधिकारीको रूपमा चिनिन्छन्। आन्दोलनकारी जेनजीले रुचाएका व्यक्ति हुन् दुवैजना। जेनजी आन्दोलनपछि आन्दोलनको मागलाई निष्कर्षमा पुर्याउन अधिवक्ता अर्यालको भूमिका निकै प्रशंसा योग्य रहेको छ। अन्य मन्त्री छनौटको काम पनि प्रधानमन्त्री कार्कीले आन्दोलनकारी जेनजी युवाहरूको परामर्शमा नै गरिरहेका छन्। जेनजी आन्दोलनको माग अनुसार पूर्व प्रधान न्यायाधीश कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी हुन्। प्रधानमन्त्री बनेको तेस्रो दिन उनले 3 मन्त्री छानेकी छन्, जसलाई जनताले रोजेको र प्रधानमन्त्रीले खोजेको भनेर पनि भनिएको छ। शुक्रबार राति प्रधानमन्त्री नियुक्त भएकी कार्कीले आइतबार सिंहदरबारमा पुगेर पदबहाली ग्रहण गरेकी थिइन्। कार्कीले प्रदर्शनकारीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आगजनी गरेकाले उनको पदबहाली गृह मन्त्रालयमा निर्माण गरिएको भवनमा भएको छ। आगजनीका कारणले गृह मन्त्रालयको भवन बस्न नमिल्ने गरी क्षतिग्रस्त भएको छ। गृहलाई पहिला सामान्य प्रशासन मन्त्रालय रहेको भवनमा सार्ने तयारी गरिएको छ। घिसिङ, अर्याल र खनाल शपथपछि सानो आकारको मन्त्रीमण्डलबाट कार्कीको आवश्यक कामहरू अगाडि बढाउनेछन्। थप नामहरूको टुङ्गो लागेपछि अन्य मन्त्रीहरू चयन हुनेछन्। भ्रष्टाचारको विरोधमा जेनजी आन्दोलन भएकाले प्रधानमन्त्री कार्की तथा जेनजी युवाहरूको सुशासन कायम राख्न सक्ने तथा अन्तरिम सरकारको जिम्मेवारी तथा चुनौतीहरूलाई सामना गर्न सक्ने व्यक्तिलाई मन्त्री बनाउन चाहेका छन्। पूर्व सैन्य तथा प्रहरी अधिकारी तथा पूर्व प्रशासकहरूको नाममा पनि मन्त्री बन्ने चर्चा चलाइएको छ, तर थप कसैको बारेमा पनि निर्णयमा खुलाइएको छैन। प्रधानमन्त्रीले महाधिवक्तामा नियुक्तिका लागि अधिवक्ता सरिता भण्डारी बरालको नाम पनि राष्ट्रपति पौडेल समक्ष सिफारिस गरिसकेको अवस्था रहेको छ। कार्कीले नवनियुक्तको लागि गरेको यो पहिलो सिफारिस हो। प्रधानमन्त्री चयनका लागि विभिन्न नाममा सामाजिक सञ्जालमा डिस्कमै जेनजी समूहले छलफल चलाइरहेको थियो। त्यहाँ भएको भर्चुअल मतदानमा 50% बढी मत कार्कीको पक्षमा परेको थियो। त्यसपछि जेनजी समूहले प्रधानमन्त्रीको लागि कार्कीको नाम प्रस्ताव गरेको थियो। यद्यपि जेनजी समूहभित्रै प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा सडकमा वाद विवाद भएको पनि सार्वजनिक भइसकेको छ। आन्दोलनमा ज्यान गुमाएकाहरूलाई आवश्यक सम्मान तथा उनीहरूको परिवारलाई राहत तथा दाह संस्कार लगायतका कार्य सकिएपछि मात्र मन्त्री बनाउनु पर्ने पक्षमा जेनजी आन्दोलनकारी रहेका थिए। जेनजीको माग अनुसार प्रधानमन्त्री कार्कीले पनि पहिलो प्राथमिकतामा आन्दोलनमा ज्यान गुमाएका तथा घाइते भएका परिवारको मागलाई सम्बोधन गर्ने विषयलाई प्राथमिकतामा राख्नु भएको छ। प्रधानमन्त्री कार्कीले शनिबार विभिन्न अस्पतालमा पुगेर आन्दोलनमा घाइतेहरूलाई भेट्नु भएको छ। पदभार ग्रहण गरे लगत्तै उहाँले आन्दोलनमा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा तथा मृत परिवारलाई 10 लाख रुपियाँ राहत दिने निर्णय गर्नुभएको छ। राष्ट्रपतिले अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति पाए लगत्तै कार्कीले प्रतिनिधि सभा विघटन तथा आगामी फागुन 21 गतेको लागि नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने पहिलो निर्णय राष्ट्रपति समक्ष सिफारिस गरिसक्नु भएको छ। कार्कीकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते शुक्रबार राति 11 बजे प्रतिनिधि सभा विघटन गर्दा चुनावको नयाँ मिति घोषणा गरिसक्नु भएको अवस्था रहेको छ। त्यस्तै पार्टी छोडेको 24 घण्टा नहुँदै सुमना श्रेष्ठलाई पनि कुन मन्त्रालय दिने भन्दै छलफल चलिराखेको छ भने अहिलेसम्म मन्त्रालय टुङ्गो लागेको छैन। तर सुमना श्रेष्ठ मन्त्री बन्ने लगभग पक्का भएको स्रोतले जानकारी दिएको छ। सुमना श्रेष्ठले हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छोड्नु भएको छ। उहाँलाई मन्त्री बनाउनको लागि तयारी भइरहेको छ भने जेनजी युवा पुस्ताले भर्खरै पार्टीको गन्ध आइराखेको भन्दै विरोध गरिराखेका छन्। यद्यपि सुसीला कार्कीले भने जसरी भए पनि सुमना श्रेष्ठलाई मन्त्री परिषदमा लैजाने तयारी गरेको पनि खुलासा भएको छ। सुसीला कार्की नेतृत्वको अन्तरिम सरकारमा 3 नयाँ अनुहारका मन्त्री बन्ने भएका हुन्। प्रधानमन्त्री कार्कीले 3 मन्त्रीको नाम राष्ट्रपति कार्यालयमा पठाउनु भएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार अर्थमन्त्रीको रूपमा पूर्व अर्थ सचिव रामेश्वर खनाल रहेका छन्, जो त्यस विषयको विज्ञ हुन्। ऊर्जा मन्त्रीको रूपमा कुलमान घिसिङ, जो ऊर्जा मन्त्रालयका उनी सीईओ आइसकेका छन्। गृहमन्त्रीको रूपमा ओमप्रकाश अर्यालको नाम पठाइएको छ। उनीहरूले थप मन्त्रालयको पनि जिम्मेवार पाएको बताइएको छ। नेपालमा लोड सेडिङ अन्त्य गरेपछि चर्चामा आएका घिसिङलाई केपी ओली सरकारले हटाएको थियो। उनलाई कार्कीले पुनः ऊर्जा मन्त्रीमा नियुक्त गर्न लागेका छन्। यसैगरी अर्याल काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह कानुनी सल्लाहकार हुन्। प्रधानमन्त्री कार्कीले कानुन मन्त्री बनाउने तयारी गरेको भए पनि बालेनको जोरबलमा अर्यालले गृह मन्त्रालयको कमान्ड सम्हाल्ने भएका छन्। महानगरको बालेन र अर्यालको राम्रो ट्युनिङ मिलेको स्रोतले बताउँछ। अर्याल बालेनका प्रिय पात्र समेत रहेका छन्। बालेनले गृह मन्त्रालयमा असहयोग गर्दा सुकुम्बासी लगायत समस्या समाधान गर्न नसकेको भन्दै तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि आक्रोश समेत पोखेका थिए। सुकुम्बासी बस्तीमा डोजर चलाउन सुरक्षा सहयोग मागेको काठमाडौँ महानगरपालिकाले रवि नेतृत्वको गृह मन्त्रालयले घुमाउरो रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने जवाब दिएपछि बालेन रिसाएका थिए। अर्याललाई बालेनले रूपन्देही 3 को उपनिर्वाचनमा पनि अगाडि सार्ने तयारी गरेका थिए, स्रोतहरूको दावी थियो। यद्यपि राजनीतिक परिदृश्य फेरिएसँगै रूपन्देहीको उपनिर्वाचन नहुने भएको छ। अर्यालले राष्ट्रपति जेनजी प्रदर्शनकारी युवा र प्रधान सेनापतिको बैठकमा बालेनको प्रतिनिधित्व पनि स्वीकार गरेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल हालै उच्च स्तरीय आर्थिक सुधार आयोगको संयोजक रहे। आर्थिक उन्नति गर्न के कस्ता सुधारका काम गर्नुपर्छ भन्ने बारेमा सरकारलाई करिब 500 सुझाव दिएका हुन् व्यक्ति हुन्। खनालको नैतिकता, बुद्धिमत्ता र निर्णय लिने क्षमता अद्वितीय छ। अर्थ सचिवको रूपमा उनले लिएको अडानले मुलुकलाई थप समस्या होमिन दिएन। खुला बजार अर्थतन्त्रको पक्षधर खनाल अर्थतन्त्रमा विविध पाटाका राम्रा जानकार रहिसकेका छन्। खनाल अर्थ सचिवमा गरेको केही सुधारात्मक काम नेपाली आर्थिक इतिहासमै महत्त्वपूर्ण उपलब्धि मानिन्छ। वित्तीय अनुशासन, राजस्व सङ्कलन तथा लगानी वातावरण र समग्र आर्थिक पारदर्शिताको गहिरो छाप छोड्ने काम गरेका छन्। कर प्रणालीलाई पारदर्शी बनाउन, कर छली रोक्न, भ्याटलाई मजबुत बनाउन उनको भूमिका प्रशंसा योग्य छ। खनाल सचिव हुँदा नै नक्कली भ्याट काण्ड उजागर गरी कानुनी दायरामा ल्याइएको थियो। सेयर लगानीकर्ताले सरकारमाथि दबाव सिर्जना गर्दा उनले कारोबार नखोली वार्ता नगर्ने अडान लिएर बजारमा अनुशासन अनुगमन बढाएका थिए। अर्थ सचिवको रूपमा राष्ट्र बैंकको सञ्चालक हुँदा केन्द्रीय बैंकलाई कर्तव्य विमुख हुन नदिन अडान लिएका थिए। सरुवाको लागि निज राजनीतिक पहुँचको दुरुपयोग नगर्न प्रोत्साहन गरे। व्यक्तिगत लाभको लागि स्रोत साधनको दुरुपयोग नगर्ने संस्कार उनले बसालेका थिए। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले मन्त्रालय बाहिर बजेट बनाएको भन्दै खनालले 2067 सालमा अर्थ सचिव पदबाट राजीनामा दिएका थिए। मन्त्रीको खराब कामलाई हस हजुर भन्दै बसेको भए खनाल मुख्य सचिवसम्म बन्न सक्थे, तर पदका लागि उनले इमान्दारिता बेचेनन्। खनाल अर्थतन्त्रको सिद्धान्तका जानकार समेत रहेका छन् भने उनले यस्तो सम्झौता गरेनन्। उता अन्तरिम सरकारको मन्त्रीमण्डलमा कुलमान घिसिङ, पारस खड्का, बालनन्द शर्मा, ओमप्रकाश अर्याल, रमेश खरेल सामेल हुने भएका हुन्। जेनजी प्रदर्शन र त्यसपछिको घटनाक्रमको सामाजिक सञ्जाल मार्फत प्रभाव छरेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सिफारिसमा यी व्यक्तिहरू मन्त्री बन्न लागेको जानकारी आएको छ। स्रोतका अनुसार नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, नेपाल क्रिकेट टिमका पूर्व कप्तान तथा क्रिकेट संघका नेपालका सचिव पारस खड्कालाई युवा तथा खेलकुद र नेपाली सेनाका पूर्व रथी बालनन्द शर्मालाई रक्षा मन्त्री बनाउन बालेनले सिफारिस गरेको बताइएको छ। यसैगरी काठमाडौँ महानगरपालिका मेयर सल्लाहकार ओम प्रकाश अर्याल गृहमन्त्री बनाइएको छ। बालेनले दबाब दिएका हुन्। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेललाई अन्य कुनै मन्त्रालयमा बनाउन बालेनले नाम अगाडि सारेको बताइएको छ। तर प्रधानमन्त्री सुसीला कार्की कहाँ धरानका मेयर हर्क साम्पाङदेखि पूर्व न्यायाधीशका छोराछोरी लगायत नागरिक समाजका व्यक्तिहरू मन्त्री बन्न लबिङ तीव्र बनाएका छन्। यस्तो अवस्थामा बालेनले पठाएका प्रतिनिधिले तोकिएकै मन्त्रालय पाउने नपाउने भन्ने प्रधानमन्त्रीको निर्णयमा भर पर्नेछ। उनीहरूलाई आज नियुक्ति दिई शपथ खुवाउने तयारी छ। बालेनले राष्ट्रसभा उपसभापति स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने कुरा निकषसँग गरेका थिए, तर निकषहरूले राष्ट्रसभामा रहेको कारणले सोडिमलाई बनाउन नहुने सुझाव दिएपछि राजीनामा गरेर आएको अवस्थामा बनाउन सक्ने चर्चा चले पनि त्यसले मूर्त रूप पाएन। वाग्लेलाई अर्थमन्त्री नबनाउने भएपछि पूर्व अर्थ सचिव रामेश्वर खनाललाई बनाउँदा आफ्नो आपत्ति नहुने प्रधानमन्त्री कार्कीलाई बालेनले सन्देश पठाएका थिए। यसैबीच वाग्लेले खनाललाई नै अर्थमन्त्रीको रूपमा समर्थन गर्दै फेसबुकमा पोस्ट समेत हालेका थिए। त्यसकारणले उनी मन्त्री बन्न सफल भएको जनाइएको छ। स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने कुरा थियो, तर उनले नै सिफारिस गरेको व्यक्तिलाई मन्त्री बनाइएको जनाइएको छ। त्यस्तै अन्य विषयमा पनि मन्त्रीहरूको छनौटको काम भइराखेको छ भने अब बालुवाटार अगाडि गुरुङ समूहको नाराबाजी आन्दोलन हाइज्याक भएको आरोप पनि लागेको छ। अब प्रधानमन्त्री सुसीला कार्कीलाई अर्को ठूलो आपत आइलाग्ने सम्भावना देखिएको छ। जेनजी आन्दोलनका कमान्डर भनेर चिनिएका गुरुङले हिजो राति आन्दोलन गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटार अगाडि सुदन गुरुङ समूहका युवाले मध्यराति नाराबाजी गरेका हुन्। आफूहरूको आन्दोलन हाइज्याक भएको भन्दै उनीहरूले नाराबाजी गरेका छन्। म चाहिँ लासमाथि हिँडिरहेको थिएँ, गुरुङले भनेका छन्। यहाँ कसलाई मन्त्री बनाउने काम भइरहेको रहेछ। नाराबाजीमा सहभागी युवाहरूले आन्दोलनको नेतृत्वकर्ता आफूहरू भएको बताउँदै भनेका छन्। हाम्रो आन्दोलन हाइज्याक भयो, गुरुङले आफूहरूले भनेको नमाने भोलि सबैलाई बाहिर निकाल्ने सार्वजनिक चेतावनी समेत दिएका छन् र कडा आन्दोलन गर्ने फेरि चेतावनी दिएका छन्। प्रधानमन्त्री सुसीला कार्कीलाई अप्ठ्यारो नपार्न सबै मानिसहरूले त्यहाँ आग्रह गरिरहेका छन्। त्यस्तै उता रवि लामिछाने सहित नक्खु कारागारबाट फरारमध्ये 206 जना कैदी फिर्ता भइसकेको जानकारी आएको छ। रवि लामिछानेलाई कागज पत्र नै दिएर बाहिर निकालेको भए पनि उनी चाहिँ आफै भागेको भनेर अफवाह फैलाउनेहरूको कमी पनि थिएन। त्यसकारणले रवि लामिछाने अहिले कारागारमा गइसकेको अवस्था रहेको छ। रवि लामिछानेको पार्टीलाई निकै ठूलो धक्का लागेको छ। सुमना श्रेष्ठले पार्टी छाडेकी छन् भने अन्य एक दुईजना नेताले पनि पार्टी छाड्ने गरी तयारी गरेको भन्ने खबरहरू बाहिर आइराखेको अवस्था छ। खैर जेसुकै भए पनि विज्ञ मन्त्रीहरू पाउनु यो देशको लागि सौभाग्य हो, सौभाग्य हो। यो देशले अब काँचुली फेर्ला कि भनेर जनतालाई आशा भरोसा जागिसकेको अवस्था रहेको छ। मन्त्री बनाउँदा विज्ञताको आधारमा मन्त्री बनाइसकेपछि त्यो विज्ञताले केही न केही उपलब्धि हासिल गर्नेछ भन्ने कुराको हेक्का राख्न जरुरी छ। त्यस कारणले पनि सुसीला कार्कीले त्यस्ता व्यक्तिलाई मन्त्री बनाउनु भएको छ जो त्यस विषयमा मजाले विज्ञ छ, काम गर्न सक्छ र यो मन्त्रालय हाँक्न सक्छ भन्ने व्यक्तिलाई मात्र उहाँले मन्त्रालय बनाउनु भएको छ। ऊर्जा मन्त्रीमा कुलमान घिसिङ गए पनि उनलाई अन्य विकास मन्त्रालयहरू समेत पनि अहिले जिम्मेवारीको रूपमा दिइएको छ। भोलि अन्य मन्त्री आएपछि ती जिम्मेवारीहरू कुनै मन्त्रीले लिए पनि अहिले पनि दुई तीनवटा मन्त्रालय एउटा मन्त्रीलाई जिम्मेवारी दिने गरी सुसीला कार्कीले काम अगाडि बढाउनु भएको छ। यसै गरी नेपाल नयाँ नेपालको मुहार परिवर्तन भएको देख्न पाइयोस्, यी नियुक्त भएका मन्त्रीहरूले राम्रो काम गरेको सुन्न पाइयोस् र देशलाई अगाडि बढाएको देख्न पाइयोस्। धन्यवाद, नमस्कार।